जब स्वर्गको राज्य आउँछ नि तब त्यहाँनिर समस्याहरू देखिने, कालो अनुहार देखिने, डिप्रेसन देखिने, अकालमा मृत्यु यस्तो हुँदै हुँदैन। त्यहाँ चाहिँ सुस्वास्थ्य, त्यहाँ चाहिँ आनन्द हुन्छ। रोमी 14:17 भन्छ स्वर्गको राज्य खानु पिउनु होइन, तर धार्मिकतामा शान्ति र आनन्द हो। त्यसकारणले यीशुले तपाईँ र मद्वारा शासन र राज्य गर्नुभएको होस् र स्वर्गको राज्य हामीद्वारा यहाँ आएको होस्, सबैले त्यो मुक्ति र शान्ति अनुभव गरौँ। हामी चाहिँ स्वर्गका कुरा सोच्ने, स्वर्गको जस्तो जीवन होस् भनेर प्रार्थना डेली गर्नुपर्छ। तपाईँ बस्दै गर्दा धेरै आशा गरेर बस्नुहोस्। तपाईँको परिवार उस्तै। सबैले भन्नुहोस् त, स्वर्गका आशिषलाई म ग्रहण गर्छु, आत्मिक आशिषलाई म ग्रहण गर्छु। मेरो जीवन स्वर्गका आशिषले भरिनेछ। मेरो घर स्वर्गको नमुना हुनेछ। येशूको नाउँमा यो आशिषलाई म ग्रहण गर्छु। मेरो घर स्वर्गको नमुना हुनेछ, स्वर्ग जस्तै हुनेछ। आमेन। हालेलुया। रेडो माना शाखा। मैले हिजो पनि भने, स्वर्गका दिन पृथ्वीमा। आमेन। आजको वचनको शीर्षक हो स्वर्गका दिन पृथ्वीमा। सबैले भन्नुहोस् त, स्वर्गका दिन पृथ्वीमा। तपाईँले बुझिसक्नुभयो होला त्यो भने के हो। येशूले धेरैचोटि आफ्ना चेलाहरूलाई जब प्रार्थना गर्न सिकाउनु भयो, यसरी प्रार्थना गर भन्नुभयो। उहाँको चाहना त्यही हो कि हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ पृथ्वीमा यो ठाउँमा त्यस्तै होस्। अब स्वर्गमा कस्तो छ त त्यो कुरा बुझ्नु पर्यो। स्वर्गमा पहिलो कुरा, स्वर्गमा परमेश्वर हुनुहुन्छ र परमेश्वरको राज चल्छ, दुष्टको राज्य त्यहाँ चल्दैन, त्यहाँ इन्ट्री पनि हुँदैन। यो पृथ्वीमा परमेश्वरको राज चलोस्, परमेश्वरको इच्छा चलोस्। तपाईँ र मेरो जीवनमा परमेश्वरका इच्छाले हामी भर्यौँ भन्ने कुरा हो क्या। आमेन। त्यो स्वर्ग किन स्वर्ग भयो भन्दा त्यहाँ परमेश्वर हुनुहुन्छ। जहाँ परमेश्वर हुनुहुन्छ त्यहाँ शैतान र समस्याहरू त्यहाँ हुन सक्दैन। जब समस्याहरू धेरै हुन्छन् नि, हाम्रो जीवनमा शान्ति र आनन्द हुँदैन क्या खासै भन्। त्यस कारणले समस्याभन्दा माथि जिउनु पर्यो। दाउदले एक ठाउँमा यसरी भन्छन्, दाउदले भजन सङ्ग्रहमा 73 अध्यायको 25 भन्छन्, पृथ्वीमा मैले चाहना गर्ने तपाईँ बाहेक केही छैन अरे क्या। पृथ्वीमा लगभग प्राय कुराहरू सकिने कुराहरू छन्, टुङ्गिने कुराहरू छन्, क्षणिक कुराहरू छन्, भरमाउने कुराहरू छन्, तर हाम्रो चाहना पनि दाउदको जस्तो हुनुपर्छ। मैले चाहना गरेको तपाईँ हो, मैले चाहना गरेको परमेश्वर बाहेक केही पनि होइन। जब हामी परमेश्वरको राज्य र धार्मिकताको र उहाँलाई चाहना गर्छौँ नि, हामीलाई चाहिने सबै पृथ्वीमा चाहिने जीवन जिउन र भक्ति गर्न चाहिने सबै थोक थपिन्छ। आमेन। मत्ती 6:33 त्यही भन्नुभयो, पहिले उहाँको राज्य र धार्मिकता खोजी गर, तिमीलाई चाहिने सबै थोक थपिनेछन्। आमेन। अब अलिकति हामी कुरा गरौँ। बाइबलमा येशूले, पावलले भने हाम्रो नागरिकता स्वर्गमा छ। फिलिपी 3:20। हाम्रो नागरिकता कहाँको हो गरे? स्वर्गको। पावलले भनेको फिलिपी 3:20 मा।
फेरि फिलिपी 4:19 भन्छ हाम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। फेरि कलसीको पुस्तकले भन्छ 3:1, 2, 3 माथिका कुरामा मन लगाऊ, माथिका कुरा अथवा स्वर्गका कुरामा ध्यान देऊ, स्वर्गका कुराहरू सोच। हालेलुया। हेर्नुहोस् है, तीनटा पद कसरी जोडिएका छन्। हाम्रो नागरिकता स्वर्गमा छ, हाम्रो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। अनि हाम्रो सोच कहाँको हुनुपर्छ? माथिको सोच राख अरे, स्वर्गको सोच राख, माथिको सोच राख। अमेरिकामा केही वर्ष अगाडि घटना घट्यो, तपाईँ थाहा पाउनु भएको छैन। एउटा भर्खरको जवान केटाले, अलिक टिनेजर केटाले धेरैलाई गोली हानेर मारिदियो। पछि चाहिँ होइन यो केटो पागल हो कि भनेर चेक गर्दा पागल होइन रहेछ। होइन, सत्य मान्छेले किन गोली हाने त? उसले गोली हान्नुको कारण के रहेछ र धेरै मान्छे मार्नुको कारण के रहेछ भने रातभरि दिनभरि उसले टिभी हेर्ने, गेम खेल्ने, खालि त्यो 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 बन्दुकले हान्ने गेम खेल्दो रहेछ। अनि ऊ घरको बन्दुक समातेर म गेमै खेलिरहेको छु, म पनि खेलिरहेको छु सोचेर बाटोमा गएर जसलाई देखे हान्न सुरु गरेछ। त्यो ओभर थिङ्किङ भयो क्या। बाहिर हिँड्दा पनि के भइगयो, म गेम खेलिरहेको छु भनेर अब को कोलाई हान्यो, भटाभट हानिरहेको छ, उसले गेममै मान्छे मरेका हुन्, रगत आएको पनि गेममै यो सोचिदियो। त्यो के भयो, ओभर थट, सोचेको सोचै गर्यो क्या। त्यो भनेको के हो, स्वर्गको बारेमा असल कुरा, त्यसरी राम्रो कुरा सोच भनेको हो क्या। उसले चाहिँ नेगेटिभ पाराले सोच्दा हकिकतै उसको चाहिँ गेममै जस्तो भयो। जब हामी स्वर्गको कुरा धेरै सोच्छौँ नि, हामीलाई यो सानो स्वर्ग लाग्न थाल्छ, जता पनि राम्रो लाग्न थाल्छ, जता पनि आशिषित लाग्न थाल्छ, जता पनि असल देख्छौँ हामी। तर सोचलाई जम्मै समस्यामाथि ध्यान, दुष्ट कति ठुलो, बाब्रे बाब्रे बाब्रे, समस्या कति ठुलो। जब यी नेगेटिभ कुरामा हाल्छौँ नि, हाम्रो चाल नेगेटिभ, सोच जिन्दगी नेगेटिभ हुन त हुन्छ क्या। त्यसैले हामी चाहिँ स्वर्गका कुरा सोच्ने, स्वर्गको जस्तो जीवन होस् भनेर प्रार्थना डेली गर्नुपर्छ। सबैले भन्नुहोस्, डेली प्रार्थना गर्नुपर्छ। अब कस्तो डेली? स्वर्गमा तपाईँको इच्छा जस्तो छ त्यस्तै होस् भन्ने डेली प्रार्थना हुनुपर्छ। हालेलुया। समस्या सबको जीवनमा होला, पृथ्वीमा शैतान जिउँदैछ, समस्या पनि जिउँदैछ, पाप पनि जिउँदैछ। तर हाम्रा पाप धोएको कारणले हामी अन्धकारको राज्यबाट सरेर ज्योतिको राज्यमा सरिसक्यौँ। कलसी 1:3 अनुसार सबैले भन्नुहोस्, म अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सरिसकेँ, शैतानको सन्तानबाट परमेश्वरको सन्तान भइसकेँ। भनेपछि अन्धकारबाट ज्योतिमा सरिसकेपछि, परमेश्वरको सन्तान भइसकेपछि अब त्यो किसिमको सोच र त्यो किसिमको चाल हामीमा हुनै पर्यो, आवश्यकता देखियो। फेरि अर्को कुरो, पहिला हामी भूत बोकेका र आफ्ना इच्छा बोकेका हामी चाहिँ संसारिक पापी मानिस थियौँ, तर परमेश्वरले हामीलाई चुनेर पवित्र आत्माको मन्दिर बनाइदिनु भयो। खुसीको कुरा के छ? प्रकाश 3:20 भन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, ढोकामा ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसको घरमा, त्यसको जीवनमा आउँछु, त्यससँग खान्छु, त्यससँग हिँड्छु, त्यससँग बस्छु अरे। भनेपछि परमेश्वरसँग हामी हिँड्ने, खाने र बस्ने मान्छेहरू हौँ, हामी मन्दिर हौँ। त्यो कुरालाई अलिक गम्भीर हिँड्नु पर्यो, हामी मन्दिर हौँ। किनभने अनि दोस्रो कोरिन्थी 6 अध्यायमा हेऱ्यौँ भने म तिमीहरूका बीचमा हिँडुल गर्छु भन्नुभएको छ। 6 को कति? 16। यस 16। यस म तिमीहरूका बीचमा हिँडुल गर्छु। अब यता खान्छु पिउँछु भनिसक्यो। त्यस कारण हामी चाहिँ अलौकिक व्यक्तिहरू हौँ। म फेरि याद गराउन चाहन्छु, हामी स्वर्ग हाम्रो घर हो। अब स्वर्ग पुगेर आहा आनन्दको जीवन आएँ, प्रभु देखेँ भन्नुभन्दा पनि यहाँ अलिक बाठो भएर के गर्नु पर्यो? मैले त परमेश्वर तल बोकिसकेको थिएँ, स्वर्गको आनन्द तलै चाखेर आएको हो, खासै नयाँ लागेन स्वर्ग भन्ने जस्तो होस् क्या। अनि त्यो घनिष्ठता, त्यो घनिष्ठता। हालेलुया।
येशूलाई देख्दा आप्पै येशू यस्तो हुनुहुन्छ भन्ने होइन। मैले त तपाईँलाई चाहिँ तलै महसुस गरिरहेको थिएँ, तपाईँ त सधैँ मेरो छेउमै हुनुहुन्थ्यो, तपाईँले त मलाई बोकेर हिँड्नुहुन्थ्यो, तपाईँ त मेरो प्रभु र गोठालो हुनुहुन्थ्यो। प्रभुसँग घनिष्ठता क्या, त्यो भने चकित नहोस् है। हिजो एकजना आमा कताबाट आउनु भएको थियो, कहाँ अरे? तनहुँबाट। उहाँ आमा निको हुन आउनु भएको र निको हुनुहुन्छ, तपाईँ याद गरिराख्नुहोस्। म नजिक गइसकेपछि प्रार्थना नै गरेँ, तपाईँ आउनुभयो ठिक छ, तपाईँलाई आशिष होस् भने प्रार्थना गरेँ। अनि पछिचोटि उहाँले भन्नुभयो त्यसको 2-3 मिनटपछि, केशव आचार्य तपाईँ नै हो र अरे क्या, पास्टर तपाईँ नै हो र भनेर। प्रार्थना गरिसकेँ, बातचित गरिसकेँ, एकजनाले त चिया बनाऊ भनेर चिया खुवाउन लागिसकेँ मैले, चिया बनाइदिनु आमा टाढाबाट आउनु भएको छ भनेर सुरिन्द छिटछिटो किचनतिर नि गए जस्तो लाग्यो, चिया दियो कि दिएन? दिएँ, चियै दिने देऊ भन्ने मान्छे मै। भन्न चाहेको कुरा के हो भने त्यो स्वर्गमा गइसकेपछि तपाईँ नै येशू हो त भने भन्ने नहोस् क्या, म त महसुस होस्, थाहा होस्, स्वरले चिनौँ येशूको आवाज, येशूको बासना। म जेलमा हुँदा मेरो छोरोले मेरो पाइन्ट समातेर यसो गलबन्दी बनाएको थियो क्या एक दिन, किनभने बाउको बासना, बाबा I love you रोएर माया क्या माया। किन त्यस्तो मेरै पाइन्ट किन्न समात्यो, अर्कै कसैको गाउँलेको पाइन्ट अथवा डार्लिङको पाइन्ट समाते नि हुन्थ्यो नि त। बाउको माया बासना त्यहाँ छ भनेर क्या। हालेलुया। भन्न चाहेको कुरा हामीले चिन्नुपर्छ येशूलाई, व्यक्तिगत रूपमा घनिष्ठ हुनुपर्छ। बाइबलले भन्छ तिमीहरू दुई होइनौ, येशूसँग हामी एक भएका छौँ, येशू बोकेका छौँ, हामी येशूकै मन्दिर हौँ। परमेश्वर आत्मा, पवित्र आत्मा भनेको येशूको आत्मा भन्छ बाइबलमा। परमेश्वरको आत्मा, येशूको आत्मा, अनि सर्वशक्तिमान परमेश्वरको आत्मा, शक्तिको आत्मा, शिक्षक परमेश्वर नै बोकेका हौँ क्या हामी। तर त्यो सोचमा चाहिँ ए परमेश्वर बोक्यो भने परमेश्वर चाहिँ त्यो पास्टरसँग मात्रै छन् भन्ने होइन, मसँग हुनुहुन्छ, म भित्र बस्ने परमेश्वर संसारमा हुने भन्दा महान हुनुहुन्छ भनेर एकदमै त्यो बलियो विश्वासमा बलियो हुनु पर्यो क्या। आमेन। नजिकको साथीलाई भन्नुहोस्, अलि घनिष्ठ हुनु पर्यो, अलि विश्वासमा बलियो हुनु पर्यो, येशूलाई चिन्नु पर्यो, आफै चिन्नु पर्यो। त्यो भने के हो? तपाईँ नै हो, त्यस्तो नहोस् क्या, तपाईँ नै येशू हो त, पढेको त अर्कै थिए त, त्यस्तो नहोस्, येशूलाई म चिन्छु। पावलले भन्छन्, पावलले एउटा कुरा यस्तो भन्छन्, मलाई थाहा छ कसमाथि मैले विश्वास गरेको छु, मलाई थाहा छ मेरो प्रभु जिउँदो हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ, मैले कसमाथि विश्वास गरेको छु मलाई थाहा छ। त्यही भएर पावलले भन्छन् मेरो लागि मर्नु फाइदा हो भन्छन्। के अरे? मर्नु लाभ हो, जिउनु ख्रिस्ट हो अरे। म जिएँ भने तिमीहरूलाई फाइदा, मऱ्यो भने येशू भेट्छु, मऱ्यो भने येशू भेट्छु, मलाई फाइदा छ, मर्नु फाइदै हो, किनभने तुरुन्तै म स्वर्ग जान्छु भन्छन्। धेरैजना मृत्युसँग डराउनु भनेको येशूसँग घनिष्ठ छैन भन्ने हो। मृत्यु हुँदा बित्तिकै स्वर्ग जाने हो, येशू भेट्ने हो, सुनको सडकमा हिँड्ने हो, सर्वशक्तिमान परमेश्वर, स्वर्गको वैभव, त्यो त हामी त त्यस्तो खुसीको कुरा हो नि त। तर हामी जिउनु के हो? अरूका लागि भयो भने जिउनुपर्छ, अरूलाई येशू चिनाउनलाई जिउनुपर्छ, स्वर्गको राज्य ल्याउनलाई जिउनुपर्छ। स्वर्गको राज्य आफै आउँदैन, कोही न कोही मान्छे चाहिँ खडा भएर जीवन अर्पण गर्नुपर्छ। त्यो भने के हो? परमेश्वर जबरजस्ती स्वर्गको राज्य ल्याइहाल्ने हुँदैन। स्वर्गको राज्य जबरजस्ती आउँदैन। सबैले भन्नु, स्वर्गको राज्य जबरजस्ती आउँदैन। पछि कोही न कोही प्रार्थना गरेर मद्वारा तपाईँको राज्य आओस्, मद्वारा चङ्गाई गर्नुहोस्, म यो मन्दिर पूर्ण रूपमा तपाईँलाई अर्पण गर्छु। अफ्रिकामा एकजना पास्टरले भेटीसेटी केही रहेनछ। अब अफ्रिकामा चाहिँ हाम्रो जस्तो सानो डालो, यो त्यही पनि बाँसले बेरेको डालो हुँदैन क्या, यस्तो डालो हुँदैन। अफ्रिकामा पास्टरले के गरे, प्रभु मसँग पैसा छैन, केही छैन, म आफै नै आफैलाई भेटिदिन्छु भने डालामा पसेछन् क्या त्यहाँ। हालेलुया, मेरो जीवन यो सबै तपाईँकै हो क्या। हालेलुया, मेरो जीवनै सबै तपाईँकै हो भने डालामै पसेछन्। तर त्यो डालो यस्तो डालो होइन, अलिक ठुलो भाँडो हो। मैले पनि जीवन अर्पण गरेको छु होइन। त्यसरी हामीले जीवन अर्पण नगरी स्वर्गको राज्य अटोमेटिक आउँदैन। दिनदिनै तपाईँले भन्नुपर्छ तपाईँको राज्य आज आओस्, तपाईँको इच्छा पुरा होस्।
परमेश्वरको राज्य आउनको लागि कोही न कोहीले प्रार्थना नगरिकन आउँदैन। कोही न कोहीले आफ्नो परमेश्वरलाई बोलाउनु पर्छ। त्यही भएर बाइबलमा ठाउँ ठाउँमा भन्छ, माग त दिनेछ, अटोमेटिक दिनेछ, ढुक्क बस्छ भनेको होइन। माग त दिनेछ, माग्नै पर्छ। ढकढक्यायो ढोका खुल्छ भनेको ढकढक्याउनु पर्यो। अनि त्यसपछि आएर के गर्नु पर्यो? मागेको मागै गर भन्छ फेरि अर्को ठाउँमा। Keep on asking, keep on knocking, seeking, keep on seeking. खोजेको खोजै, ढकढक्याएको ढकढक्याइ, मागेको मागै, स्वर्गसँग नजिक भएको भए, घोषणा गरेको गरे, गरेको गरे है, स्वर्गलाई चाहिँ आफ्नो घरमा आउन दिनु पर्यो क्या। बिहान बेलुका चाहिँ गीत गाएर छैन भरोसा भन्नु भने स्वर्ग आउँदैन। म परमेश्वरको सन्तान, म अन्धकारबाट ज्योतिमा सरेको, प्रभुको बास ममा छ। प्रभु तपाईँको बास मात्रै भएर भएन, अब आशिषले पनि बास गर्नु पर्यो। लो है प्रभु, कति आशिष मेरा लागि सञ्चय गरेर राख्नुभएको छ, सबै आशिष आओस्, सबै प्रेम माथिबाट कति खन्याउने खन्याउनुहोस्, स्वर्गको राज्य आओस् भनेर प्रार्थना गर्ने क्या। के दुखी गीत नगाउनु। सबैले भन्नु, स्वर्गको राज्य आउनुलाई कोही न कोहीले भूमिका खेल्नुपर्छ। स्वर्ग राज्य अचानक आउँदैन, घर त्यत्तिकै बसेर आउँदैन। प्रार्थना, उपवास, माग, सोच, प्रभु प्रार्थना, प्रभुसँग गम्भीर भएर कुराकानी गर्ने, त्यसरी आउँछ। अनि येशूले के भन्नुभयो? आफ्ना प्रचार गर्ने चेलाहरूलाई पनि भन्नुभयो, स्वर्गको राज्य आइपुग्यो भने प्रचार गर, भूत धपाऊ। त्यसपछि जब स्वर्गको राज्य आउँछ नि, तब त्यहाँनिर समस्याहरू देखिने, कालो अनुहार देखिने, डिप्रेसन देखिने, अकालमा मृत्यु, यस्तो हुँदै हुँदैन। त्यहाँ चाहिँ सुस्वास्थ्य, त्यहाँ चाहिँ आनन्द हुन्छ। रोमी 14:17 भन्छ, स्वर्गको राज्य खानु पिउनु होइन, तर धार्मिकतामा शान्ति र आनन्द हो। पवित्र आत्मामा, आत्मामा स्वर्गको राज्य के हो? शान्ति र भरिनु हो, आशिषले भरिनु हो। स्वर्गमा अभाव हुँदैन। अभाव पहिला घरमा अभाव हुनुभन्दा पहिला सोचबाट अभावलाई निकालिदिनुपर्छ। त अभाव मेरो भागै होइनस्, त गरिबीलाई सोचबाटै निकालिदिनु। त म गरिब हुँदै होइन, चाहे मसँग पैसा होस् या नहोस्, म गरिब हुँदै होइन। चाहे मसँग अहिले निको होस् नहोस्, यहाँ दुखेको भए पनि म रोगी हुँदै होइन। कोरोनाको चोटले म निको भइसकेको मान्छे हुँ। त कतिसम्म बस्छस् मलाई थाहा छैन, तर अहिलेदेखि निस्कि भनेर रोगलाई हामीले चाहिँ जरीबाट समुद्रमा जा भन्न पर्छ क्या। येशूले सिकाउनु भयो त मानौँ न, डेली भन्नुहोस्। मर्कुस 11:23 येशूले भन्नुभयो, 22-23 मान्न पर्यो क्या यो। मैले पहिला पनि भन्दै आएको छु र फेरि पनि भन्छु र भन्नेवाला नै छु। साँच्चै येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। हालेलुया। मर्कुस 11:22 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, के भन्नुभयो? परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले, त्यो कसैले भन्ने ठाउँमा आफ्नो नाम भन्नुहोस्, यदि गङ्गाले, यदि रेबिकाले, यदि पूजाले, यदि तिमीले के गर्यौ, यदि कसैले भनेको आफ्नो नाम, आफ्नो हृदयमा शङ्का गर्दैन। हृदयमा शङ्का भयो भने समस्या आउँछ। किनभने जब समस्या आउँछ नि, मान्छेको शङ्का एउटा आउँछ। समस्या आउँछ भने आ खै त समस्या भन्छ। कतिको खोजेँ भनेर आफूले परमेश्वरतिर, परमेश्वरलाई मैले कति खोजेँ भन्दा पनि परमेश्वर छ र भए मेरो जीवनमा यस्तो किन हुन्थ्यो? शङ्का त यो शैतानको प्रमुख हतियार ल्याउँछ। समस्या सँगसँगै परमेश्वरलाई शैतानले के भन्छ? हेर त तेरो समस्या, यसो भएको भए यस्तो हुन्थ्यो र। तर समस्यामा ठुलो समस्या आउँदा पनि विजय हुने चाहिँ अयुब हुन्। अयुबको जीवन पढ्नुभयो भने त्यस्तो आउँदा पनि एक थोप्पा शङ्का गरेनन्, बरु मर्न तयार भए उनी, तर कुवाक्य पनि निकालेनन्। शङ्का आउन नदेऊ। नजिकको साथीलाई भन्नुहोस्, अरू जेसुकै आए पनि शङ्का आउन नदेऊ। हालेलुया। अनि यहाँ 23 के भन्छ? हृदयमा शङ्का गर्दैन, तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई, यो रोगलाई, यो समस्यालाई त उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीलाई भन्दछु, प्रार्थनामा जेसुकै माग्छौ पाएका छौ भन्ने विश्वास राख, त्यो तिम्रो हुनेछ। भन्न चाहेको भन्यो भने हुनेछ। कसलाई भन्ने? समस्याको पहाडलाई त उखेलेर अथवा उखेलेर त समुद्रमा खस। सबैले भन्नुहोस्, उखेलेर त समुद्रमा खस भन्न पर्यो। उखेलेर त समुद्रमा खस, त्यो रोगलाई भन्ने, त जरैबाट उखेलेर त समुद्रमा खस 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 भन्ने हो के? स्पिक, बोल भनेको। बोल्दै जानु भने पछि तपाईँले त्यसको नतिजा बिस्तारै आउन थाल्छ। तर हामी के गर्छौँ, हप्ताको एक दिन बोलिदिन्छौँ, त्यही पनि पास्टरले बोल है बोल भनेपछि त्यो होइन, घर पनि बोल्ने, गम्भीर हुने भने ए तपाईँ जस्तो आशिषित कोही हुँदैन। बोल्ने व्यक्ति हुनुपर्छ। के चाहियो बोल्ने? देखेको कुराहरू जे चाहनुहुन्न त्यो नबोल्नुहोस्। के छ हालखबर भन्दाखेरि मर्न मात्रै सकेको छैन भन्नु नभन्नुहोस्। खल्ती रित्तै छ, ऋणले च्यापेको छ, आफन्तले च्यापेको छ, समस्या आएको छ नभन्नुहोस्। स्वर्ग आएको छ, म शान्तिले भरिएको छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, उन्नति भयङ्कर भइराखेको छ भन्ने हो। परिस्थितिले त भन्न नलाउला, तर जे बोल्यौँ त्यो पाउँछौँ। बाइबलले भन्छ जे बोल्यौ त्यही खानुपर्छ अरे। बाइबलमा धेरै ठाउँमा छ, जे बोल्यौ त्यो खानै पर्छ। अनि स्वर्गको राज्य रिलिज हुने तरिका एउटा बोली पनि हो। परमेश्वरले बोलेर संसार बनाउनु भयो, बोलेको बोलेको खानै पर्छ। ल अब पल्टाउनुहोस्, त्यो पनि भनिहालेँ नि, पद देखाइदिइहालौँ, किनभने अब यो बोलिसकेपछि पद दिनु पर्यो नि त, होइन? हितोपदेश 18 कति 20। आफ्नो मुखको फलले मान्छेको पेट भरिएको हुन्छ। मुखको फल भनेको के हो? बोलीले त्यसको पेट भरिएको हुन्छ। त्यसका ओठद्वारा हुने फलद्वारा त्यो सन्तुष्ट हुन्छ। ओठद्वारा हुने फलले सन्तुष्ट हुन्छ। सबैले भन्नुहोस्, ओठको फलले सन्तुष्ट हुन्छ। ओठको फलले हाम्रो हृदय पेट भरिन्छ। त्यो भएर बोल्नुहोस्। असम्भव असम्भव कुराहरू सम्भव सम्भव हुन्छ। जे हेर्दा होला र भन्छ, बोल्नुहोस् मात्रै क्या, बोल्नुहोस् मात्रै, एक दिन न एक दिन पुरा गर्नुहुन्छ। त्यो परमेश्वरको काम हो पुरा गर्ने। बोल्ने काम हाम्रो हो, बाधा दिने काम शैतानको हो। हिम्मत नहारी झन् बोलिराख्ने काम हाम्रो हो। बोलेको बोलै गरिराखौँ, बोल्यौँ भने त्यो धेरै ढिलो हुँदैन, छिट्टै हुन्छ। बोलौँ जीवन। तर फेरि 21 भन्छ जीवन र मृत्युको हाम्रो बोलीमा छ। प्रभुले हाम्रो बोलीमा राखिदिनु भएको छ। हामी पनि उहाँको स्वरूपमा बनेका हौँ। पृथ्वीको जिम्मा खास हाम्रो हो। पृथ्वीबाट शैतान लखेड्नुपर्ने जिम्मा हाम्रो हो। रोगहरू सखाप गर्नुपर्ने जिम्मेवारी हाम्रो हो। हिजो बेलुकामा हामी जुममा पनि हेऱ्यौँ र एकताको पसलमा पनि हेर्दै थियौँ। हामीले के हेऱ्यौँ? हामीले भजन सङ्ग्रह 115 को 16 पद हेर्दै थियौँ, 14, 15, 16। सर्वोच्च स्वर्ग त परमप्रभुको हो, पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। भनेपछि पृथ्वी चाहिँ हामीलाई दिएको छ, पर हामीले स्वर्ग जस्तो बनाउने हाम्रो जिम्मेवारी हो क्या खास? दुष्टलाई दुष्टता रोक्नुपर्छ। अब संसारमा अहिले दुष्टता बढ्दैछ, मण्डली झन् धार्मिकतामा र महिमामा बढ्ने हो। हामी ज्योति हो नि त। बाइबलले येशूले के भन्नुभयो? तिमीहरू संसारका ज्योति हौ। त्यो भने के हो? अब तिमीहरू चम्क, मैले गर्ने काम तिमीहरूले गर। हालेलुया। सबैले भन्नुहोस्, अब मेरो हो काम चम्किने। आमेन। तपाईँ चाहिँ ल्याङफ्याङ गरेर आफै अनात्मिक भयो भने अब कसरी चम्किन सक्ने त? त्यो भएर आफ्नो ज्योतिलाई चाहिँ छोपेर नराख्नुहोस्, चम्किनुहोस्। नजिकको साथीलाई भन्नुहोस्, ज्योतिलाई छोपेर नराख्नुहोस्। हालेलुया, हालेलुया। त्यो भएर तपाईँ र मैले चाहिँ स्वर्गको राज्य रिलिज गर्ने मानिसहरू हौँ। अब फेरि भन्नुहोस्, स्वर्गका दिनहरू। इजरायललाई मैले भने नि, इजरायललाई दिनमा बादलको खामो, राति आगोको खामो भएर मन्न झार्दै उनीहरूलाई डोर्याउने बोकेर हिँड्ने परमेश्वर अहिले हामी भित्र हुनुहुन्छ। अहिले बादलको खामो आगोको खामो भएर बाहिर हेर्ने होइन, अब अहिले भित्रै छ, हामीभित्र आगो छ। आमेन। अनि इजरायललाई परमेश्वरले एक दिन के भन्नुभयो भने, व्यवस्थाको पुस्तक 11:21 किङ जेम्स भर्जन भन्ने बाइबलले के भन्छ भने, यदि तिमीहरू आज्ञाकारी भयौ, यदि तिमीहरू मेरो वचनमा लाग्यौ भने स्वर्गका दिनहरू पृथ्वीमा बिताउनेछौ भन्छ। नेपालीमा चाहिँ आकाश रौन्जेलसम्म चिरायु हुनेछौ भनेको छ। त्यो भनेको आकाश रौन्जीसम्म तिमी बाँच्छौ, तिमी मर्दै मर्दैनौ भन्छ। तर इङ्ग्लिसमा किङ जेम्स भर्जनले के भन्छ भने, the days of heaven above the earth, स्वर्गका दिनहरू पृथ्वीमाथि बिताउनेछौ।
हालेलुया। सबैले भन्नुहोस् हालेलुया। स्वर्गको राज्य आओस् तपाईँको जीवनमा। आमेन। फेरि भन्नुहोस्, स्वर्गको राज्यलाई म ग्रहण गर्छु, स्वर्गका आशिषलाई म ग्रहण गर्छु। परमेश्वरको राज्य मेरो जीवनमा आइसकेको छ, मद्वारा मेरो देशमा पनि आउनेछ। परिवारका सदस्यले मुक्ति पाउनेछन्, सबले शान्ति पाउनेछन्, सबले आनन्द पाउनेछन्, सबले मुक्ति पाउनेछन्, सबले परमेश्वरलाई चिनेर उहाँसँग हिँड्नेछन्। प्रियहरू, मान्छेले संसार हात पारेर आत्मा गुमायो भने के फाइदा, नरक गर्ने के फाइदा? त्यसकारण सबैभन्दा ठुलो उपलब्धि येशूलाई ग्रहण गर्नु हो। आमेन। त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्छ। अब किङ जेम्स बाइबलले भनेअनुसार स्वर्गका दिन अथवा लामो आयु र आशिषित जीवन हाम्रो हो। येशूले के भन्नुभयो? म स्वर्गबाट आएँ, आइसकेपछि किन आएँ? चोर चोर्न, मार्न, नाश पार्न मात्रै आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएँ। त्यो पनि के? प्रशस्तताको जीवन दिन आएँ भने चाहिँ त्यही विश्वास गर्नु न, दायाँ बायाँ केही छैन, सोझो भाषामा लेखाएको छ, जीवन दिन आएँ। उहाँ चाहिँ हामीसँग हुनुहुन्छ भने उहाँ जीवन दिँदै हुनुहुन्छ। तपाईँले मैले जीवन लिनुपर्छ। उहाँले प्रशस्तताको जीवन दिँदै हुनुहुन्छ। त्यो प्रशस्तताको जीवनमा अनन्त जीवन पर्यो, कहिल्यै नमर्ने स्वर्गको जीवन पनि पर्यो, यो पृथ्वीमा पनि प्रशस्त आशिष पनि पर्यो। धेरै अनुवाद हेऱ्यौँ भने त्यसमा पनि हामी धेरै कुरा पाउँछौँ है। उहाँले सन्तुष्टि सहितको जीवन दिन आउनुभयो अरे। सन्तुष्टि सहित भनेको तपाईँले एकदम खुसीको जीवन, खुसी हुनुहुन्छ क्या, सबै छ तर खुसी छैन भने के फाइदा? तपाईँको पोखरामा 10वटा घर भयो ल, तर खुसी हुनुहुन्न भने के फाइदा? अझै 20वटा घर बनाउँदै हुनुहुन्छ भने के फाइदा? खुसी, आनन्द, सन्तुष्टि हुन पर्यो, मुक्ति पाउन पर्यो। 100वटै पोखरामा घर बनायो नि मान्छे नरकको आगोमा गएर भट्टीमा गएर के फाइदा? नरक गएर पाप क्षमा पाएन, नयाँ गरी जन्मेन, स्वर्ग गयो भने के फाइदा? त्यस कारणले येशू आउनुभयो एउटा सन्तुष्टिको जीवन, खुसीको जीवन। अर्को अनुवादले भन्छ आनन्दको जीवन दिन आउनुभयो। अर्को अनुवादले भन्छ पूर्णताको जीवन। अर्को अनुवादले भन्छ लाइफ ओभरफ्लो, आशिष बगेर भरेर पोखिने जीवन दिन आउनुभयो अरे। लाइफ that overflow क्या, आशिषहरू बग्ने जीवनहरू क्या। अर्को अनुवादले भन्छ सपनामा पनि नचिताएको राम्रो जीवन दिन आउनुभयो। यीशु दिन आउनुभयो कस्तो? सपनामा नचिताएको जीवन, आशिषले भरेर पोखिने, सन्तुष्टि दिने, प्रशस्ता हुने, शान्ति र आनन्द हुने, केही कुराको अभाव नहोस्, केही कुराको घटी नहोस्, परमेश्वरसँग हिँडोस्, परमेश्वरलाई चिनोस् है, त्यस्तो जीवन दिन आए भन्नुभयो। हालेलुया। अर्कोले भन्छ भरिपुरीको लाइफ फुल, भरिपुरीको जीवन दिन आए गरे के भन्छ। हालेलुया। अब यो भरिपुरीको जीवन, प्रशस्ताको जीवन सुरुवात हुने कारण के त भन्दा मात्र उहाँसँग घनिष्ठ भयौँ र स्वर्गको राज्यबारेमा सोच्यौँ, बोल्यौँ, वचनअनुसार आज्ञाकारी भयौँ, पवित्र जीवन जिएर उहाँलाई यो जीवन जिउन दियौँ। अब म होइन, तपाईँ मद्वारा जिउनुहोस्, मेरा इच्छाहरू निकाल्नुहोस् र तपाईँको इच्छा हालिदिनुहोस् है। त्यो कहिलेकाहीँ चाहिँ जब कम्प्युटरमा, मोबाइलमा भाइरस आयो भने त्यो अर्को एन्टिभाइरस हाल्नुपर्छ नि, त्यस्तै नराम्रो कुराहरू मारेर स्वर्गका कुराहरू हालिराख्ने। जब कहिलेकाहीँ तपाईँ नराम्रो भिडियो नहेर्नुहोस्, भिडियो हेर्दा कहिलेकाहीँ शङ्का आउँछ, शङ्का आउने कुराहरू, मन अमिलो अमिलो गर्ने कुरा नहेर्नु, जुन कुराले शान्ति दिन्छ, विश्वास बढाउँछ, त्यो मात्रै हेर्नु। आमेन। कन्फ्युज गराउने नहेर्नु। हुँदा हुँदा मान्छे कन्फ्युज भएर चाहिँ लास्टमा फ्युज हुनु बेर हुँदैन, कन्फ्युज भएर फ्युज भइदिन्छन्, झ्याउ हुन्छ धेरै त्यस्तो। अब यो प्रशस्ताको जीवन जिउनको लागि पहिलो कुरा येशूसँग र घनिष्ठ हुनु पर्यो, येशूले भनेको मान्नु पर्यो। आमेन, हालेलुया। अनि प्रार्थनाको जीवन, योएलको पुस्तकमा भन्छ, योएलमा तिमी जब मन टुटाएर हृदयदेखि मलाई खोजेर आउँछौ, म आशिषहरू दुई गुणा फिर्ता गरिदिनेछु भन्नुभएको छ योएल 2 अध्यायमा। जस्तै मन फुटाएर लुगा मात्रै, कहिलेकाहीँ लुगा च्यात्ने अरे मान्छेहरूले, लुगा होइन हृदय च्यातेर हृदयदेखि प्रभु, जब हामी उहाँलाई खोज्छौँ, उहाँतिर फर्किन्छौँ, उहाँले हाम्रो आशिषलाई दुई गुणा बनाइदिनुहुन्छ।
दोब्बर आशिष दिनुहुन्छ, शर्मको सट्टा दोब्बर दिनुहुन्छ, हराएको, गुमेको, चोरी भएको सबै फिर्ता गर्नुहुन्छ। उस्तै परे 7 गुणा उहाँले फिर्ता गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ उहाँसँग हुनु जरुरी छ। त्यही भएर यशैया 58 भन्छ, जब तिमी उपवास बसेर मतिर फर्कन्छौ र सधैँ नम्र भएर जिउँछौ भने तिमीहरूका हड्डीहरू बलियो बनाउनेछु र प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो तिमीहरू हुनेछौ भन्छ। सबैले भन्नुहोस्, हड्डी निको हुनेछ र म पनि प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो हुनेछु। वाह, हरियो हेर्दाखेरि आशिषित। हालेलुया। नजिकको साथीलाई भन्नुहोस्, तिमी माथि आशीर्वाद लागोस्, तिमी चाहिँ हरियो पानीले भिजाएको बगैँचा जस्तो बनोस्, खोलाको किनारमा रोपेको रुख जस्तो बनोस्, लेबनानको देवदारू जस्तो बनोस्, सियोन पर्वत जस्तो बनोस्। आमेन। कतिजना हरियो बगैँचा जस्तो हुन चाहनुहुन्छ कि उजाड स्थानको जस्तो हुने हो कि? त्यो भएर परमेश्वरलाई प्रेम गरौँ। आमेन, आमेन। त्यस्तो छ। अब हामी चाहिँ परमेश्वर खोज्दैनौँ, इमानुएल भएर हामीसँग आइसक्नु भएको छ। उहाँ जन्मिँदाखेरि यशैयामा अगमबाणी भयो। के अगमबाणी भयो? यशैयाको पुस्तक 9 अध्यायको 6 हेऱ्यौँ भने येशूको बारेमा अगमबाणी भएको छ त्यहाँ। अनि एउटा के अगमबाणी भयो भने म पढेर सुनाउँछु 6 र 7। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति उहाँ एउटा छोरो दिएको छ, शासन उहाँको कानमा हुनेछ। भनेपछि हाम्रो येशू जसलाई ग्रहण गर्यौँ पुरै शासन उहाँको हातमा छ। दानिएलको पुस्तक 7 अध्यायले भन्छ पृथ्वीको सबै राजाहरूका महाराजा उहाँ हुनुहुन्छ भन्छ। सबैले भन्नुहोस्, पृथ्वीका सबै राजाभन्दा महाराजा येशू हुनुहुन्छ। हालेलुया। कसलाई भन्छ? फेरि दानिएल 2:47 भन्छ उहाँ चाहिँ देउताहरूका पनि परमेश्वर हुनुहुन्छ अरे क्या। यो अरू देवी देउता जति छन् नि सबका प्रभु उहाँ हुनुहुन्छ भन्छ। फेरि जस्तै एक ठाउँमा यसरी लेखेको छ, अघि यहाँ भने शासन उहाँको हातमा छ, उहाँ शासक हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। अनि 7 पदले भन्छ उहाँको शासन र शान्तिको वृद्धि कहिल्यै अन्त हुने छैन। येशू शासन गर्नबाट कसैले रोक्ने छैन। त्यसकारणले येशूले तपाईँ र मद्वारा शासन र राज्य गर्नुभएको होस् र स्वर्गको राज्य हामीद्वारा यहाँ आएको होस्, सबैले त्यो मुक्ति र शान्ति अनुभव गरौँ। हालेलुया। राज्य आएको होस्। फेरि भन्नुहोस्, उहाँको राज्य, उहाँको शासन आएको होस्। अब कसरी आउँछ? मण्डलीलाई चापी दिएको छ। येशूले के भन्नुभयो? हेर म मरेको थिएँ, जीवित भई उठेको छु, नरकका पातलका सब साँचाहरू मलाई दिएको छन्। मत्ती 28:18 उहाँले के भन्नुभयो? स्वर्ग र पृथ्वीको अधिकार पनि मलाई दिएको छ। त्यति भएपछि काफी छ। सब चाबी उहाँकै हातमा, शासन उहाँकै हातमा, शक्ति र अधिकार पनि उहाँकै हातमा। हेर्नुहोस् है, प्रकाशको पुस्तकमा हेऱ्यौँ भने प्रकाश 19 अध्यायको 16 उहाँको पोसाकमा लेखेको थियो अरे, राजाहरूका राजा प्रभुहरूका प्रभु भनेर। यीशुको पोसाकमा स्वर्गमा लेखेको थियो अरे। यीशु सामान्य व्यक्ति होइन तपाईँले ग्रहण गरेको, यीशु राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ। अनि उहाँको वस्त्रमा लेखेको थियो अरे। झुटो लेख्ने कुरो भएन नि त। उहाँ मात्रै त्यो राजाहरूका राजा प्रभुहरूका प्रभु हुनुहुन्छ, जो तपाईँसँग तपाईँलाई आशिष दिने र स्वर्गको राज्य ल्याएर तपाईँ चम्केको उहाँ चाहनुहुन्छ। उहाँको वस्त्रमै त्यस्तो लेखेको थियो। अब अरू पदले के भन्छ सुन्नुहोस्, म तपाईँलाई केही पदहरू सुनाइदिन्छु। व्यवस्था 10:17 भन्छ उहाँ ईश्वरहरूका पनि ईश्वर हुनुहुन्छ अरे। अरू ईश्वर जाति छन् नि, ती ईश्वरका पनि ईश्वर। जति राजा छन् राजाहरूका राजा, जति पनि प्रभुहरू छन् नि ती सब प्रभुका पनि प्रभु। आमेन। अनि उहाँ चाहिँ दानिएल 2:47 भन्छ उहाँ देउताहरूका परमेश्वर हुनुहुन्छ अरे। देउताहरूले पनि उहाँलाई पुकार्छन् अरे क्या, त्यस्तो भनेको। अनि भजन सङ्ग्रह 95:3 भन्छ सारा देवहरूका पनि महाराजा भनेर उहाँलाई भनिएको छ। अनि भजन सङ्ग्रह 135:5 भन्छ उहाँ प्रभु सबै देवहरूभन्दा महान हुनुहुन्छ। अनि भजन सङ्ग्रह 136:2 भन्छ देउताहरूका परमेश्वरलाई प्रशंसा गर, सबैभन्दा उच्च परमेश्वर। आमेन। त्यसैले गर्दा हाम्रो येशू सामान्य प्रभु होइनन्, आमेन। जसलाई तपाईँले पुज्नुहुन्छ, जसलाई तपाईँ आराधना गर्नुहुन्छ, जसको नाउँमा माग्नुहुन्छ नि, उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभुको नाउँमा माग्दै हुनुहुन्छ। अनि त्यहाँ बिचमा कुनै शक्ति छैन, हुँदैन भन्न सक्दैन भन्ने कसैले सक्दैन। उहाँले दिएपछि दियो, त्यो आशिष बनाएपछि आशिष भयो, उहाँले उचालेपछि त्यो उचालियो, उहाँले ढोका खोलेपछि कसैले बन्द गर्न सक्दैन। प्रकाशको पुस्तक 3:7-8 ले त्यही भन्छ, जब उहाँले ढोका खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन, जब उहाँले बन्द गर्नुहुन्छ कसैले खोल्न सक्दैन, जब उहाँले उच्च पार्नुहुन्छ कसैले होच्याउन सक्दैन, जब उहाँले होच्याउनुहुन्छ कसैले उच्च पार्न सक्दैन। उहाँ नै प्रभुहरूका प्रभु, राजाहरूका राजा, देवहरू सबै शक्तिभन्दा महान हुनुहुन्छ। हाम्रो प्रभु चाहिँ सब शक्तिभन्दा महान हुनुहुन्छ। आमेन। अलि मजाले ताली बजाएर धन्यवाद दिउँ प्रभुलाई। हालेलुया, धन्यवाद येशू प्रभु, तपाईँ राजा हुनुहुन्छ, तपाईँ महाराजालाई हामी जय जयकार गर्दछौँ, महाराजालाई हामी जय जयकार गर्दछौँ। हालेलुया। देवताहरूका परमेश्वर, प्रभुहरूका परमेश्वर, देवहरूका महाराजा, शक्तिहरूका महाशक्ति मेरो प्रभु हुनुहुन्छ। अनि त्यस्तो परमेश्वरका हामी सेवक हौँ। तपाईँ छोराछोरी हुनुहुन्छ, हामी सबै छोराछोरीहरू हौँ। सानो सोच्नुपर्ने, दुखी हुनुपर्ने, कसैसँग डराउनु पर्ने है। उहाँले चाहनु भने मान्छेलाई नरकमा थुन्न सक्नुहुन्छ अरे। डराउने भए नरकमा थुन्न सक्ने शक्ति भएकोसँग डराउ भन्छ। यो मत्ती 10 अध्यायको अनि 29-30 तिर हामीले हेऱ्यौँ भने उहाँले मान्छेलाई नरकमा थुन्न सक्नुहुन्छ, त्यही भएर उहाँसँग डराउ। यहीँ त्यो शिरको केस कालो गर्न नसक्ने, नाकका पलबाट सास फेर्ने है, कुन दिन मर्छ थाहा नहुने यस्तो मान्छेसँग डराउनु पर्दैन। समस्या के हो? त्यस्ता समस्यासँग बोल्ने हो, डराउने होइन। त समस्या आउला, आयो भने के गर्ने? त आइस ठिक छ, तँलाई म अब समुद्रमा फाल्छु, आइस ठिक छ, तेरो मेरो चल्छ, आइज भाइ, म येशूको नाउँमा तँलाई लखेट्छु, मेरो नाउँमा होइन। हालेलुया। आयो भने ठिकै छ, आइज। समस्या त एकजना पास्टरले भन्दै आएन, समस्या आएन भने समस्या आओस् पनि प्रार्थना गर अरे क्या, ताकि तिम्रो विश्वास जिउँदो भइरहोस्। समस्यासँग लड्ने बानी बनाउनु पर्छ। नजिकको साथीलाई भन्नु, समस्यासँग लड्ने बानी बनाऊ। कोही कोही परिवारका सदस्यसँग लड्ने बानी होइन क्या है, समस्यासँग सहित बानी बनाउने, ए समस्याहरू जा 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 है, छुट्टै मजा छ क्या प्रार्थना गर्दा। हामी गाडीमा आउँदै गर्दा है पुरा प्रार्थना गर्छौँ। हिजो अस्ति पनि हामी है कोलपुरबाट आउँदै थियौँ, नेपालगञ्जबाट बर्दियाबाट, हामी बर्दियाबाट बेलुका घर आइपुग्यौँ। प्रार्थना गर्दै गर्दै आयौँ, कस्तो शान्ति। कति समस्याहरूलाई हकार्यौँ, किन भएको भएर त हकार्यौँ, नत्र हामी केही समस्यै नभएको भए, केही पनि नभएको भए सायद हामीले प्रार्थनै गर्थेनौँ कि। अन्य भाषा धेरै बोल्यौँ, प्रशंसा गऱ्यौँ, गीत गायौँ, भजन गायौँ, नाच्यौँ, वचन सुन्यौँ। हाम्रो लागि त दिनभरि 12-13 घन्टा जम्मै सङ्गतिमा बसे जस्तो भयो। गाडीभित्र पस्यो कि सङ्गतिमा बस्यो, त्यस्तो हुन्छ। त्यही भएर यात्रामा म अहिले थाक्न छोडिसकेँ, ताजा हुँदैछु झन् झन्। आमेन। मैले मत्तीमा खोल्नु भनेको थिएँ क्या तपाईँलाई, 10 अध्यायमा 28 देखि 31 सम्म पढ्नु भने बडा गजब कुरा छ। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्लान्, बाहिरी माटोको शरीरलाई, तर आत्मालाई मार्न सक्दैनन्। बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ, परमेश्वरसँग डराओ, बरु पाप गर्न डराओ भन्छ। 29, के एक पैसामा दुई भँगेरा बिक्दैन र? तीमध्ये एउटा पनि तिमीहरूको पिताको इच्छा बिना खस्ने छैन। तिमीहरूका शिरका केश पनि गन्ती भएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भँगेराहरूभन्दा बढ्ता मूल्यवानका छौ। भँगेरा सिर्जना गर्ने परमेश्वरले भँगेराको बारेमा भन्नुभएको छ, परमेश्वरको इच्छा बिना एउटा भँगेरा खस्दैन अरे। तिमीहरू धेरै बहुमूल्य छौ, त्यसकारण खस्दैन, चिन्ता नमान हुन्छ। कोही गर्ने डर लाग्छ भने प्रभु घनिष्ठ हुनुहोस्, डराउनु पर्दैन। आजबाट म तपाईँलाई अगमबाणी भन्न चाहन्छु, तपाईँको अनिष्ट हुँदै हुँदैन, तपाईँको अनिष्ट हुँदैन, म ग्यारेन्टी दिन्छु। आमेन। तर परमेश्वरसँग घनिष्ठ हुनु पर्यो। परमेश्वर एकातिर, तपाईँ एकातिर हिँड्नु, सङ्गति यता छ उता उता हिँड्छ भने म चाहिँ भन्न सक्दैन। येशू भित्र लुक्नेहरू भजन सङ्ग्रह 91 भन्छ नि, तिनीहरूको त अनिष्ट हुँदै हुँदैन। भजन सङ्ग्रह 91 भन्छ एक पदमा, जो सर्वशक्तिमानको छत्र छारी पनि बस्छ है, जो चाहिँ होइन परमप्रभुको बारेमा भन्ने चाहिँ उहाँ हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ, हाम्रा परमेश्वर जसमाथि हामी भरोसा गर्छौँ। अनि 3 पदले भन्छ, के भन्छ तिनले?
म परमप्रधानको शरणमा बास बसाउँछु, सर्वशक्तिमानको छत्र छायामा हुन्छु। परमप्रभुको बारेमा भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्छु। 3 पदमा, निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ। उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि, दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि तिमी डराउँछौ। तलपट्टि आएछ 7 पदमा, 1000 जना तिम्रो नजिक लड्लान्, तिम्रो दाहिने हाततर्फ 10,000 जना मान्छे मरे पनि तिम्रो नजिक त्यो समस्या आउने छैन। फेरि 8 पदले भन्छ, तिमीले आफ्नो आँखाले मात्र हेर्नेछौ, अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। किनभने 9 पदले भन्छ, हामीले आफ्नो प्रभुलाई शरण स्थान र किल्ला बनाएका छौँ, जो हाम्रो शरण स्थान हुन्छ। फेरि 10 पद, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन भन्छ। किन? किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त थामेनन् भने तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ, लोड्छौ। नत्र थामेन भने, थाम्यो भने सुरक्षित हुन्छ, नत्र त तिम्रो खुट्टा ढुङ्गा। तिमीले सिंह र गोगनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको कारणले म त्यसको रक्षा गर्नेछु, त्यसले मेरो पुकार गर्नेछ, म उत्तर दिनेछु, दुःखको घडीमा म त्यससँग हुनेछु, त्यसलाई छुटकारा दिनेछु, आदर गर्नेछु, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट पार्नेछु र उद्धारको दर्शन दिनेछु। हालेलुया। मैले भजन सङ्ग्रह 91 को 1 देखि 16 सम्म तपाईँलाई पढेर सुनाइदिएँ। मेरो मनबाटै भित्रभित्र पढेको के कण्ठ भएको भने त्यही हो, भित्रभित्रै पढेर सुनाइदिएँ। आमेन। तब त्यो पद डेली पढ्नु पर्यो। झ्याउ लाग्छ, डर लाउँछ, मर्छु कि क्या, गाडी एक्सिडेन्ट हुन्छ कि भूकम्प आउँछ कि या डर लाग्छ। यो पदलाई चाहिँ नसा नसामा राख्नुहोस् अनि प्रभुसँग घनिष्ठ हुनुहोस्। मेरो अनिष्ट हुँदैन, स्वर्गदूतहरू छन्। हिब्रू 1:14 भन्छ नि, के ती सबै स्वर्गदूत मुक्ति पाउनेहरूका लागि सेवा गर्ने आत्माहरू होइनन् र? भनेपछि हुन्, ती स्वर्गदूतहरू हुन्। हालेलुया। त्यसले गर्दाखेरि हामी सामान्य व्यक्ति होइनौँ, स्वर्गदूत खटिएका हुन्। अब अर्को कुरा, हामी चाहिँ परमेश्वरको निजी सम्पत्ति हौँ, परमेश्वरको धन हौँ, बहुमूल्य धन हौँ। उहाँले हामीलाई अन्धकारबाट ज्योतिमा सारेर हामीलाई पुजारी गिरी बनाउनु भएको छ। आफ्ना निजी प्रजा, आफ्ना निजी सन्तान, आफ्ना निजी मेरा मान्छे हुन् भनेर उहाँ गर्व गर्नुहुन्छ। उहाँको गर्व गर्नलाई, ए मैले सुनको सडक बनाएँ भने गर्व लाग्दैन उहाँलाई, पुल बनाएँ त्यस्तो भने गर्व लाग्दैन उहाँलाई। त मान्छेसँग गर्व लाग्छ, मेरो छोरो मसँग हिँडिरहेछ, त्यसले शैतानको राज्य नष्ट गरिरहेछ, स्वर्गको राज्य तल आउनमा उसले भूमिका खेलिरहेछ, उसको दान हेर न, उसको प्रार्थनाको जीवन हेर न। स्वर्गले तपाईँलाई चाहिँ, स्वर्गले देख्ने हामीले कतिपल्ट हाम्रो आराधना माथि पुग्छ एक, हाम्रो प्रार्थना माथि पुग्छ दुई, हाम्रो दान माथि पुग्छ तीन, तल चाल ढङ्ग हेरेर उहाँ चाहिँ हामीप्रति गर्व गर्नुहुन्छ। चार, दानहरू माथि पुग्छ, तर सही हृदयले दिनु पर्यो फेरि है। हृदय सही भएर उहाँलाई प्रेम गरेर जब हामी दिन्छौँ नि, हाम्रो दान स्वर्ग पुग्छ। अनि त्यसले कुन दिन कटनी ल्याएर आउँछ, जब उहाँबाट कटनी आउँछ नि, हाम्रो चाहिँ सात पुस्तासम्म पुग्नेहरू पनि दिन सक्नुहुन्छ। तर फेरि जुन नापले दिएछ त्यही नापले हो। फेरि करोड करोड चाहना गर्ने चाहिँ है 5 रुपियाँ भेटिहालेर पनि भएन नि त। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ देऊ, काँधी काँधी बेसरी हल्लाएर पोख्ने गरी तिमीलाई दिन्छ, तर नाप अनुसार। त्यसले गर्दाखेरि उहाँलाई प्रेम गऱ्यौँ, उहाँको आज्ञामा हिँड्यौँ, बहुमूल्य होइन। त्यही भएर बाइबलले यी कुराहरू भन्छ। त्यस कारण हामी चाहिँ को होइनौँ, हामी चाहिँ पीडित भएर बस्ने होइनौँ, स्वर्गको राज्य बोकेकाहरू हौँ। त्यो भएर लुका 17:21 भन्छ, स्वर्गको राज्य कहाँ वरपर छैन, स्वर्गको राज्य तिमीहरूभित्र छ। त्यो भएर घोषणा गर, स्वर्गको राज्य आइपुग्यो भनेर घोषणा गर, स्वर्गको राज्य घोषणा गर आइपुग्यो भनेर। येशूले त्यही भन्नुभयो। के घोषणा गर्ने अरे? स्वर्गको राज्य आइपुग्यो भने। त्यसपछि बिरामीलाई निको पार, पाप क्षमाको बाटो आयो है, त्यसपछि रोगीहरूलाई निको पार। येशूले के भने, एउटा पद पढेर हामी टुङ्ग्याउन खोज्छु म। हालेलुया। मत्ती 11। हालेलुया, कति मिठो छ। यूहन्नाको शङ्का, खतरा पद छ यहाँ। यूहन्ना को थिए? येशूलाई बप्तिस्मा दिने है जकरियाका छोरा थिए नि त, एलिसिबा र जकरियाबाट बुढेसकालमा वृद्ध अवस्थामा अचम्म प्रकारले पाएका छोरा थिए। तिनी नाजिरी जस्तै थिए, तिनको बिहाबारी गर्ने यताउति छैन। ती स्वर्गको राज्यमा येशूभन्दा पहिला बाटो देखाउन आए। तर एक दिन तिनलाई पक्राउ पर्यो। तिनको प्रचार पनि ठाडो ठाडो थियो क्या, पक्राउ पर्यो। पक्राउ परेपछि उनको जीवनमा शङ्का आयो। पहिला येशूलाई बप्तिस्मा दिँदा हेर संसारको पाप उठाइ लैजाने थुमा भन्ने तिनी नै हुन्। अहिले आएर शङ्का गरेर के भन्छन्? 1 देखि 6 सम्म हेरौँ है। आफ्ना 12 चेलाहरूलाई आदेश दिइसक्नु भएपछि येशू त्यहाँबाट तिनीहरूका सहरमा सिकाउन, सुसमाचार प्रचार गर्न जानुभयो। सबैले भन्नुहोस्, प्रचार गर्न हिँड्नु भएछ। कहिले कहिले समय निकालेर प्रचारमा पनि जानुहोस् है, सधैँ जानुहोस् त भन्दिनँ। कहिलेकाहीँ वर्षमा एक दुईचोटि यसो टाढा टाढा जिल्लाभन्दा पर अथवा छरछिमेकमा जहाँ हुन्छ जानुहोस्। 2, कहिलेकाहीँ प्रचार गर्नु भएन भने पनि प्रचारक बन्नुहोस् आफै। तपाईँलाई हेर्दैखेरि मान्छेले महसुस गरोस्, तपाईँसँग प्रशस्त गवाईहरू आउन्। 2, युहन्नाले ख्रीष्टका कामको चर्चा झ्यालखानामा सुने। कसले? युहन्नाले सुने र आफ्ना चेलाहरूलाई उहाँ कहाँ यो कुरा सोध्न पठाए, आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अरू कसैको प्रतीक्षा गरौँ? किनभने दुःखको बेलामा शङ्का आउँछ, तपाईँ नै हो त? त्यही युहन्ना पहिला भन्दै थिए, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। अहिले भन्दैछन् आउनेवाला तपाईँ हो कि अरूको प्रतीक्षा गरौँ? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले सुनेका र देखेका कुरा युहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन्, बहिराहरू सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन्, दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। स्वर्गको राज्य आइपर्दाखेरि पुग्दाखेरि त्यो हुँदो रहेछ। स्वर्गको राज्य प्रचार गरिँदैछ अनि त्यहाँनिर अचम्मको कामहरू नर्मल जस्तो हुन्छ। आमेन, आमेन। स्वर्गको राज्य जहाँ हुन्छ त्यहाँ शान्ति, त्यहाँ आनन्द, त्यहाँ चङ्गाई, त्यहाँ विजय, त्यहाँ प्रशस्तता, त्यहाँ अभाव भन्ने हुँदैन। स्वर्गका आशिषहरूले तपाईँ म भरिनु जरुरी छ। आमेन। संसारमा समस्या बढ्दैछ, पाप बढ्दैछ, मान्छेहरू धेरै दुःखमा बढ्दैछन्, तर हामी चाहिँ ज्योतिमा, महिमामा, शक्तिमा, झन धनमा, सेवा र सुकर्म गर्नलाई हामी झन् झन् धनी हुँदै जानु जरुरी छ, झन् झन् आशिषित हुँदै जानु जरुरी छ, झन् झन् बलियो हुँदै जानु जरुरी छ, झन् झन् लामो आयु जिउनु जरुरी छ, हामी गवाही बन्नु जरुरी छ। आमेन। येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, मैले जब तिमीहरूलाई पठाएँ, के तिमीहरूलाई जुत्ता बिना, थैलो बिना, पैसा बिना पठाएँ, के तिमीलाई अभाव भयो? लुका 22:35 अह, अभावै भएन। स्वर्गको राज्य जहाँ हुनुहुन्छ प्रियहरू, त्यहाँनिर परमेश्वरले चाहिँ हामीलाई केही कुराको फिक्री गर्ने, डराउने, चिन्ता गर्ने बनाउनुहुन्न, हामीलाई चाहिँ आशिषित बनाउनुहुन्छ। आमेन। सबैले फेरि भन्नुहोस्, पृथ्वीमा परमेश्वरको राज्य ल्याउनलाई मेरो ठुलो भूमिका छ। अबदेखि म फरक प्रकारले सोच्ने, फरक प्रकारले जिउने, फरक व्यक्ति हुनेछु। स्वर्गको राज्य तपाईँको जीवनमा आइसकेको छ। आमेन। त्यो घोषणा गर्नुहोस्, आफूलाई कमजोर नठान्नुहोस् अनि पहाड, समस्याका पहाडहरूसँग बोल्ने। म छोटो आशिषको घोषणा गर्छु, तपाईँले हात उठाउनुहोला र भन्नुहोला, स्वर्गको राज्य मेरो जीवनमा आओस्, मेरो देशमा आओस्, मद्वारा धेरै अचम्म होस्। प्रभु येशू, अब म होइन, मद्वारा तपाईँ जिउनुहोस्। अब मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट पुरा हुन्छ। अब मेरो सोच विचार माथिको नै हुन्छ। मेरो नागरिकता पनि माथिबाटकै हो। येशूको नाउँमा हे पिता, स्वर्गमा तपाईँको राज्य जस्तो छ, यो पृथ्वीमा त्यस्तै होस्। तपाईँको राज्य आओस्, म ग्रहण गर्छु, शक्ति र आशिषलाई ग्रहण गर्छु। स्वर्गको राज्य मेरो हो, म पिताको सन्तान हुँ। दुष्टको राज्य नष्ट गर्ने मान्छे हुँ म, येशूको नाउँमा। आमेन। एउटा कुरा याद गर्नुहोस् ल, हामी स्वर्गको राज्य ल्याउने र दुष्टको राज्य नष्ट गर्ने हौँ, तर दुष्टतासँग सहभागी भएर शैतानको राज्य ल्याउनलाई पार्टनरसिप गर्नेहरू होइनौँ।
जस्तै पाप गर्नु भनेको शैतानको राज्य आओस् भनेर अन्धकारको शक्तिसँग पार्टनरसिप गर्नु हो। बुझ्नुभयो कि भएन? शैतान सुरुबाट पाप गर्दै आएको छ। शैतानको काम पाप गर्ने हो, हैन? परमेश्वरको काम पाप र शैतानलाई नष्ट गर्ने हो। र हामी यहाँ छौँ दुष्टको काम निर्मूल पार्नलाई, दुष्टता, रोग, अशान्ति, पीडा, अनिष्ट हुने कुरालाई सकाउनको लागि हामी यहाँ छौँ। तर दुष्टताको काम गरेर शैतानसँग सहभागी भएर उसँग एक भएर शैतानको राज्य ल्याउनलाई होइन, हामी स्वर्गको राज्य ल्याउनलाई जीवन अर्पण गरौँ। लापरवाही नजिउँ, हामी पवित्र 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 जीवन जिएर हामी स्वर्गको राज्य ल्याउँ। सबैभन्दा हाम्रो चाहना यही हो। मेरो एउटै चाहना येशू नै हुन्। आमेन। येशू दाउदले भने जस्तै पृथ्वीमा मैले चाहना गर्ने तपाईँ बाहेक केही छैन। भजन सङ्ग्रह 73:25 भने जस्तै सबैले भन्नुहोस्, मेरो चाहना येशू हुनुहुन्छ। आमेन। प्रभुले तपाईँलाई जे काम गर्नुहुन्छ प्रशस्त उन्नति दिनुभएको होस्।
जय मसीह, येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। अहिलेसम्म तपाईँले भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोला, गवाई छन् भने आफ्नो राम्रो मोबाइलमा खिचेर पनि हामीलाई पठाउनुहोला है। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् हैन। आफ्ना विचारहरू त तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई स्वतन्त्रता छ। यो भिडियो आफ्ना दाजुभाइहरूलाई, आफन्तहरूलाई र सोसल मिडियामा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। अनि जतिजना हेरिराख्नु भएको छ, तपाईँलाई प्रार्थनाको आवश्यक छ, दुःखको बाटो भएर जानुभएको छ, तपाईँलाई प्रार्थनामा सहमति हुने मान्छे, प्रार्थना गरिदिने मान्छे चाहिएको छ भने हाम्रो 365 दिने प्रार्थना चलिरहेको छ। जस प्रार्थनाको विषय लेखेर अथवा भोइस गरेर तपाईँले पठाइदिनुहोस्, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ है। अनि अहिले तपाईँहरू जतिजनाले प्रार्थना गर्नुभयो, हाम्रो चर्चको भवन बनाएर सकेका छौँ। अझै अझ थप जग्गा किनेर अझ ठुलो भवन बनाउँदैछौँ। परमेश्वर पिताले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। पार्टनरसिप गर्नेहरूलाई, यदि कोही अझैसम्म पार्टनरसिप गर्नुभएको छैन भने परमेश्वरको राज्यको लागि हाम्रो रेडियो हुँदैछ। अब बाइबल स्कुलको भवन पछाडिपट्टि हामी बनाउँदैछौँ अझ ठुलो, अनि त्यसको लागि पनि र जग्गा अझै किनेर हामी अझ प्रभुको महिमा गर्ने हामी तर्खरमै छौँ। त्यस कारणले तपाईँहरूले पार्टनरसिप हातेमालो गर्न सक्नुहुन्छ। अनि अर्को सूचना के छ भने जतिजनाले हातेमालो गर्नुभएको छ तपाईँले आफ्नो फोटो पठाइदिनु होला, ताकि हामी हाम्रो भित्तामा टाँसेर अनि मजाले तपाईँको लागि प्रार्थना गर्न सकौँ। अब तपाईँ कतिजनाले भन्नुहोला मैले पार्टनरसिप किन गर्ने? हेर्नुहोस्, प्रभु येशूले महान आज्ञा दिनुभएको छ, संसारभरि सुसमाचार फैलाउने आज्ञा दिनुभएको छ, मान्छेलाई आत्मा जित्ने र इनाम दिने प्रतिज्ञा, मुकुट दिने प्रतिज्ञा गर्नुभएको छ। मुक्ति सित्तै हो तर मुकुट सित्तैमा होइन। त्यसैले गर्दा मुकुट पाउनलाई, इनाम पाउनलाई यो सेवकाईमा भएको अभिषेक तपाईँको जीवनमा आओस् र यहाँको इनाम र यहाँ भइरहेको कामको अभिषेक, इनाम र अनुग्रह चाहनुहुन्छ र महान आज्ञामा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले हातेमालो गर्नुपर्ने हुन्छ। किनभने सबैजना जान सक्दैनन्, कसैले नपठाइकन को जाने, एक्लै जान सक्दैनन्। त्यस कारणले ख्रिस्टको शरीरको एकअर्काको आवश्यकता पर्दछ। महान आज्ञा हामी मिलेर सबैजनाले पुरा गर्ने। त्यसैले फल फलाउने किसिमले दौडाउँ, परमेश्वरलाई खुसी पारौँ, किनभने उहाँलाई आत्मा जित्दा, महान आज्ञा पुरा गर्दा भन्दा अरू खुसी उहाँलाई खासै केही पनि हुँदैन। किनभने एउटा हराएको मान्छे स्वर्गको राज्यमा आयो भने स्वर्गमा ठुलो पापीले पश्चाताप, ठुलो रमाहट हुन्छ। त्यस कारण परमेश्वर पिताको मुहारमा रमाहट ल्याउँ, आत्मा जितेर महान आज्ञा पुरा गरेर, ख्रिस्टले गर भनेको काम गरेर, त्यो सबै एकले अर्काको लागि हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। यदि कोही यहाँ वरपर हुनुहुन्छ र प्रशस्त कटनी मण्डलीमा आउन चाहनुहुन्छ भने स्वागत छ। अर्थात् राम्रो चर्च पाउनु भएको छैन, आत्माको भरिपुरी, वचनको भरिपुरी, परमेश्वरको बाक्लो उपस्थिति हुने, साँच्चै येशू जिउँदो हुनुहुन्छ भनेर अनुभव गर्ने ठाउँ पाउनु भएको छैन भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हामी तपाईँलाई प्रेम गर्छौँ र प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। येशूको जय होस्, तपाईँ सबैको भलो होस्।